नमस्कार साथीहरू, एनइबी क्लास 12 2081 सालको रिजल्ट पब्लिस्ड हुने डेट नजिकै छ। आजको यस भिडियोमा एनइबी क्लास 12 2081 सालको रिजल्ट कहिले पब्लिस्ड हुँदैछ त, कुन डेटमा रिजल्ट सार्वजनिक हुँदैछ र एनइबी क्लास 12 2081 सालको रिजल्ट पब्लिस्ड भइसकेपछि आफ्नो मोबाइल फोनबाट रिजल्टलाई अनलाइन मार्कसिट सहित कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। यसमा नसक्छ म सबभन्दा पहिले यसमा नसक्छ कार्यतालिका सो गर्न गइरहेको छु। जस्तै यसमा नसक्छ यसमा कार्यतालिका रहेको छ। जस्तै तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड यसमा नसक्छ शैक्षिक सत्र 2080-81 भनेर यसमा सो गरेको छ। यसमा नसक्छ 81 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। तपाईँहरू सजिलैसँग स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अलिकति डाउन आएको छु, तपाईँहरू सजिलैसँग यसमा नसक्छ यसमा सो गरेको छ। जस्तै यसमा नतिजा प्रकाशन भनेर दिएको छ। अब यसमा नसक्छ क नम्बरमा रहेको छ वार्षिक परीक्षा भनेर रहेको छ। यसमा नसक्छ कक्षा 12 को वार्षिक परीक्षाको नतिजा यसमा नसक्छ 2081 साउनको तेस्रो हप्ताभित्र प्रकाशन हुने भनेर यसमा सो गरेको छ। तपाईँहरू सजिलैसँग स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। जस्तै म यसमा नसक्छ तपाईँहरूलाई एसईबाट केही इक्जाम्पल दिन गइरहेको छु। जस्तै यसमा नसक्छ एसईमा यसमा सो गरेको छ। तपाईँहरू सजिलैसँग स्क्रिनमा 14 नम्बरमा हेर्न सक्नुहुन्छ। वार्षिक परीक्षाको यसमा नसक्छ नतिजा प्रकाशन भनेर दिएको छ। यो एसईको कार्यतालिका हो। यसमा नसक्छ 2081 असारको दोस्रो हप्ताभित्र भनेर यसमा सो गरेको छ एसईको कार्यतालिकामा। अब यसमा नसक्छ तपाईँहरू सजिलैसँग यसमा नसक्छ रिजल्ट एसईको यसमा नसक्छ असारको दोस्रो हप्ता नै पब्लिस भएको थियो, त्यो तपाईँहरूलाई पक्कै थाहा छँदै होला। अब यसमा नसक्छ म तपाईँहरूलाई यसमा नसक्छ यसबाट जानकारी दिन गइरहेको छु। जस्तै यसमा नसक्छ 12 को रिजल्ट पनि यसमा नसक्छ तपाईँहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। साउनको यसमा नसक्छ तेस्रो हप्ताभित्र पब्लिस्ड हुनेछ भनेर तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ। तपाईँहरू सजिलैसँग यसरी थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई मोस्ट पपुलर फेसबुक पेजबाट आएका केही अपडेटहरू सो गर्न गइरहेको छु। स्क्रिनमा हेर्न सक्नुहुन्छ। जस्तै यसमा मोस्ट यसमा सो गरेको छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ एनइबी अपडेट एन्ड न्युजबाट यसमा सो गरेको छ। यसमा हेर्न सक्नुहुन्छ क्लास 12 को रिजल्ट साउनको 24 गतेसम्म पब्लिस्ड हुनेछ भनेर यसमा सो गरेको छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ यसमा एनइबी रिजल्ट एन्ड न्युजबाट अर्को सो गरेको छ। तपाईँहरू सजिलैसँग स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। कक्षा 12 को यसमा सो गरेको छ क्लास 12 रिजल्ट अपडेट भनेर दिएको छ। यसमा हेर्न सक्नुहुन्छ यदि तपाईँहरूको कुनै पनि सब्जेक्टमा यसमा हेर्न सक्नुहुन्छ 35% भन्दा कम मार्क आयो भने यसमा हेर्न सक्नुहुन्छ रिजल्ट नन ग्रेड अथवा एनजी हुनेछ र फेरि तपाईँहरूले रिइक्जाम दिनुपर्नेछ भनेर यसमा सो गरेको छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरू सजिलैसँग यसरी तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डले कहिले पनि रिजल्ट यो दिनमा पब्लिस्ड हुन्छ, यो डेटमा पब्लिस हुन्छ भनेर पहिले अग्रिम जानकारी कहिले पनि दिँदैन। कार्यतालिका अनुसार काम गर्छ, त्यही अनुसार रिजल्ट पब्लिस्ड हुन्छ। त्यसमा पनि केही न केही टेक्निकल इस्यु आए 1-2 दिन पर जान सक्छ र अथवा केही न केही टेक्निकल इस्यु नआएपछि तपाईँहरूको 2-4 दिन रिजल्ट पब्लिस्ड अगाडि नै आउन सक्छ कार्यतालिकामा दिए अनुसार भन्दा। अब यसरी तपाईँहरू बुझ्न सक्नुहुन्छ।
फेरि यसमा म गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा सर्च गर्न गइरहेको छु क्लास 12 रिजल्ट 2081 डेट भनेर यसमा मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा एउटा यस्तो इन्टरफेस खोलेको छ। अब तपाईँहरू यसमा सजिलैसँग यसमा सो गरेको छ ग्रेड 12 इन the यसमा तपाईँहरू सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ थर्ड विक यसमा सक्नुहुन्छ अफ राउन्ड यसमा सक्नुहुन्छ 2081 भनेर यसमा सो गरेको छ। अब तपाईँले इङ्ग्लिस डेट पनि हेर्न सक्नुहुन्छ, सजिलैसँग यसमा सो गरेको छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ अगस्त फर्स्ट विक यसमा सो गरेको छ 2044 भनेर यसमा सो गरेको छ। इङ्ग्लिस डेटमा पनि यसमा दिएको छ। यसरी तपाईँहरू सजिलैसँग गुगलमा आएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ एनइबीको रिजल्ट कहिले आउँछ भनेर सर्च गरेर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब तपाईँहरू रिजल्ट पब्लिस भयो। अब तपाईँहरूले आफ्नो मोबाइल फोनबाट अथवा तपाईँहरूले एसएमएसबाट कसरी तपाईँहरूले रिजल्टलाई चेक गर्न सकिन्छ त, त्यसको लागि म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। जस्तै यसमा सक्छ फेरि म यसमा सक्छ गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा सर्च गर्न गइरहेको छु how to check class 12 result by SMS भनेर मैले यसमा सक्छ गुगलमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा सो गरेको छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै यसमा सक्छ टाइप एनइबी क्यापिटलमा, त्यसपछि स्पेस, त्यसपछि तपाईँहरूले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ आफ्नो मोबाइलबाट न्यू एसएमएस बक्समा गएर, त्यसपछि तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ। यसमा सक्नुहुन्छ 31003मा तपाईहरुले एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यसमा सो गरेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। जस्तै यसमा दिएको छ तपाईहरुले सजिलैसँग आफ्नो मोबाइल फोनबाट न्यू एसएमएस बक्समा जानुपर्ने हुन्छ। न्यू एसएमएस बक्समा जानुहोला। गइसकेपछि तपाईहरुले सजिलैसँग यसमा सक्नुहुन्छ 31003 तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि तपाईहरुले त्यसमा एसएमएस पठाउनु पर्ने हुन्छ। क्यापिटलमा NEB भनेर तपाईहरुले क्यापिटल राख्नुहोला। राखिसकेपछि स्पेस गर्नुहोला। स्पेस गरिसकेपछि तपाईहरुले आफ्नो सिम्बल नम्बर तपाईहरुले टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईहरुले सेन्ड गर्नुहोला। 31003मा तपाईहरु सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गर्ने बित्तिकै तपाईहरुलाई रिप्लाई आउँछ। पब्लिस भइसकेपछि रिप्लाई आइसकेपछि तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ आफ्नो टोटल जिपिए कति आयो, आफ्नो कुन विषयमा कति जिपिए आयो भनेर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु अनलाइनबाट मार्कसिट सहित सजिलैसँग प्र्याक्टिकल मार्क कति आयो फुल डिटेल्समा हेर्नको लागि सबैभन्दा पहिले तपाईहरुले गुगलमा जानुपर्ने हुन्छ। फेरि आफ्नो मोबाइलबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ सेम यही तरिकाबाट। त्यसपछि तपाईहरु सजिलैसँग सर्च गर्न सक्नुहुन्छ www.neb.ntc.net.np भनेर तपाईहरु सर्च गर्नुहोला। गुगलमा गएर अथवा कुनै ब्राउजरमा गएर तपाईहरु सजिलैसँग सर्च गर्न सक्नुहुन्छ। जस्तै यसमा मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसमा सक्नुहुन्छ फर्स्ट यसमा सक्नुहुन्छ नेपाल टेलिकमको वेबसाइटमा जान सक्नुहुन्छ। जस्तै यसमा मैले वेबसाइटमा टच गरेको छु फर्स्ट यसमा त्यसमा टच गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरुले यसमा आफ्नो डेट अफ बर्थ र तपाईहरुले यसमा सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। जस्तै तपाईहरु यसमा सिम्बल नम्बरको लागि तपाईहरुले यसमा आफ्नो सिम्बल नम्बर यसमा सो गर्नुपर्ने हुन्छ। जस्तै यसमा इक्जाम्पलको लागि यसरी तपाईहरु राख्नुहोला। जस्तै यसमा दिएको छ त्यही अनुसार तपाईहरु राख्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईहरुले यसमा डेट अफ बर्थ राख्नुपर्ने छ। आफ्नो तपाईहरुले क्लास 12 को यसमा डेट अफ बर्थ राख्नुपर्ने छ। आफ्नो डेट अफ बर्थ यसमा राख्नुहोला, जे छ त्यही राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि तपाईहरु सजिलैसँग यसमा सबमिटमा टच गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुको डेट अफ बर्थमा 2000 यसमा जस्तै तपाईहरुको डेट अफ बर्थको मन्थमा तपाईहरुको जस्तै तपाईहरुको यसमा 4 5 6 छ भने तपाईहरुले 04 05 06 भनेर राख्न सक्नुहुन्छ मन्थमा। त्यसै गरी डेटमा राख्न सक्नुहुन्छ। 10 भन्दा माथि छ भने त्यही सजिलैसँग राख्न सक्नुहुन्छ। राखेर तपाईहरुले सजिलैसँग सबमिटमा टच गर्नुहोला। डेट अफ बर्थ राख्ने तरिका यसमा इक्जाम्पलको लागि यसमा सो गरेको छ। यही अनुसार तपाईहरु सजिलैसँग आफ्नो डेट अफ बर्थ यसमा राख्न सक्नुहुन्छ। राखेर तपाईहरु सजिलैसँग सबमिटमा टच गरेर तपाईहरु रिजल्टलाई हेर्न सक्नुहुन्छ। आफ्नो कति जिपिए आयो, टोटल जिपिए कति आयो, प्र्याक्टिकल मार्क कति आयो, सजिलैसँग तपाईहरु हेर्न सक्नुहुन्छ यो तरिकाबाट। साथीहरु भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।